यो देश नेपाली बाँच्दैन। अब हामी उठेर बाँच्छौँ, शिर ठाडो बनाएर बाँच्छौँ। हाम्रो स्वाभिमान त्यहाँ आउनुपर्छ, होइन र? हामीले तपाईँको छैन अरूले अपमान धेरै गर्यो, हामी अपमानित बन्यौँ। हाम्रा नेताहरू तपाईँको छैन त्यस्तै खालको भएन। राजदूतलाई ढोग्यो भने मात्रै मन्त्री बन्न पाइन्छ। हजुर मलाई है, हजुर मलाई, त्यस्ता जाबो होइन। यो देशको नेतृत्व त तपाईँको छैन, यो जनताले पो चुन्ने होला, होइन र? यहाँ बसेको जनताले चुन्ने हो कि होइन? यो देशको जनताले चुन्नुपर्छ यो देशको नेतृत्व, यो देशको विचार है अनुसार चल्नुपर्छ यो देश, यो देशको निर्णय हामी आफैले गर्नुपर्छ भन्ने चिज म यहाँहरू सबैजनालाई यो भन्न चाहन्छु। यहाँ जति पनि तपाईँहरू आउनुभएको छ, देश बनाउने इच्छाका साथ आउनुभएको छ, तपाईँहरू सबैजनालाई हार्दिक सलाम छ मेरो है। यथार्थ कुरा गर्नुहोस्, नडराई गर्नुहोस्, साँचो कुरा बोल्नुहोस्। साँचो कुरा बोल्नका लागि डराउनु पर्दैन है। तर साँचो कुरा गर्ने बित्तिकै चाहिँ यो देशमा फेरि गाली खाइहाल्नु पर्ने है। एउटा सानो फुलको बिरुवा रोप्नु कि ए तैँले त फुलको बिरुवा रोपिस् राजनीति गरेको भने कुद्दै आएर हतार उखालिदिन्छ। त्यो खालको चलन गर्दै गर्नुपर्छ। यो नानीहरूलाई हामीले राम्रो संस्कार सिकाउने कि नसिकाउने? हो, हामी आफै चोर भयौँ भने नानीहरू पनि चोर हुन्छ हुँदैन? मलाई त डर लाग्छ के, ती भ्रष्टाचारी जो भ्रष्टाचार गर्छ नि उसको नानीहरूले कति तपाईँको चाहिँ नि हिंताबोधमा बाँचिरहेको हुन्छ होला, डिप्रेसनमा हुन्छ होला। हेर भ्रष्टाचार, ऊ त मरेर गइहाल्छ है, पुस्ता पुस्ता हेर भ्रष्टाचारीको छोरा, हेर भ्रष्टाचारीको नाति, हेर भ्रष्टाचारीको पनाति भन्दाखेरि कस्तो हुन्छ होला। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामीले भ्रष्टाचारलाई पक्षपोषण गर्ने, प्रश्रय दिने खालको कुनै पनि अभिव्यक्ति र व्यवहार देखाउनु हुँदैन। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नु होला। चुनाव चिन्ह अञ्जुलीको माटोमा तपाईँहरूले भोट हाल्नुभयो भने श्रम संस्कृतिको सरकार बन्छ यो देशमा। हामी परिवर्तन ल्याउन सक्छौँ, होइन? झुटो मान्छे होइन हामी, झुटो मान्छे होइन। कसैलाई एक रुपियाँ अहिलेसम्म ठगेर, कसैको तपाईँको एक रुपियाँ कसैले चाहिँ होइन उ गरेर हामीले त्यस्तो तरिकाले हामीले हिँडेका छैनौँ। जनतालाई धोका दिने कुरा आउँदैन, देशमा भ्रष्टाचार गर्ने कुरा आउँदैन। दुईजना उम्मेदवारहरू हुनुहुन्छ, तपाईँहरू दुईजना उठिदिनुहोस् प्लिज। एकजना बलराज राई भन्ने हुन्छ यतापट्टि, उतापट्टि टङ्क प्रसाद निरौला भन्ने समानुपातिक उम्मेदवार हुनुहुन्छ। यी मान्छेहरूलाई भोट हालेर जिताउनुहोस्, श्रम संस्कृतिले जित्नेछ है, त्यो भोट हामीलाई हुनेछ। म त्यो भन्न चाहन्छु। यदि यी मान्छेहरूले जितेर गएर भ्रष्टाचार गर्यो भने कटारीको यो चोकमा यहाँ रेलिङमा बाँधेर जुत्ताले हिर्काउन आउँछु म खुद आउँछु। खबरदार, मैले तपाईँहरूलाई यो कुरा फेरि हर्क साम्पाङ बोलेपछि सक्यो, उसले गर्छ गर्छ है। उहाँहरूलाई विश्वास गर्नुहोस्, मलाई हेरेर भए पनि उहाँलाई विश्वास गर्नुहोस्। एक रुपियाँ भ्रष्टाचार तलमाथि गरेछ भने यो रेलिङमा म आफै आएर कुट्छु, तपाईँहरू पनि आउनुहोस् है। तपाईँहरू मन्जुर हो? दुईजना मन्जुर हो? मन्जुर छ? हो। यो प्रतिबद्धता मेरो प्रतिबद्धता, उहाँहरूको प्रतिबद्धता। तपाईँहरूलाई भ्रष्टाचार नगर्ने उम्मेद्वार चाहिएको होइन? कि भ्रष्टाचार गर्ने चाहियो त? हो, भ्रष्टाचार नगर्ने प्रतिनिधि चाहियो भने उहाँहरू हो। मैले ग्यारेन्टी लिएँ, यदि उहाँहरूले भ्रष्टाचार गर्नुभएछ भने म आफै आउँछु, श्रम संस्कृतिको मान्छे आएर उहाँहरूलाई यही रेलिङमा बाँधेर जुत्ताले हिर्काउँछौँ हामी है। र मैले गरेछु भने मलाई पनि जहाँ भेट्नुहुन्छ नेपालीले जुत्ताको माला लगाइदिनु, जुत्ताले हिर्काउनु बाँधेर है। यतिको प्रतिबद्धता हामी दिन्छौँ। अरू पार्टीले दिन सक्छ होला? सक्दैन। हामी प्रष्ट छौँ, हामी कसैलाई झुट बोल्नुपर्ने कुरा हाम्रो आवश्यकता होइन। हामी निष्पक्ष, निर्भीक, निडर, पारदर्शी, जवाफदेही भएर हामी काम गर्छौँ। धन्यवाद, बसिदिनुहोस्। हामी खेतबारीमा आएर कुरा बुझ्छौँ, किसानको समस्या बुझ्छौँ। किसानको समस्या नबुझिकन यो देशमा उत्पादन हुँदैन। किनभने हामीले खाने भात जति नै ठुलो गफ गरे पनि 5 स्टारमै तपाईँको चाहिँ पाक्ने भात पनि किसानले उत्पादन गरेको चामलको भात हो त्यो। त्यसले गर्दाखेरि हामी किसानको समस्या के हो, खेतबारीको समस्या के हो भन्ने कुरा बुझ्छौँ। त्यही आएर हामी अध्ययन गर्छौँ।
हाम्रा उम्मेद्वारहरू आउनुहुनेछ, म खुद आउनेछु। हामीलाई विश्वास गर्नुहोस्, यो देशमा किसानको सरकार बनाउने हो, मजदुरको सरकार बनाउने हो भने श्रम संस्कृति बाहेक अरू छैन है। हामी गरिब दुखीको सरकार बनाउँछौँ, गरिब दुखीको पक्षमा हामी तपाईँको चाहिँ कानुन बनाउँछौँ, सेवा सुविधा प्रवाह गर्छौँ। हामी चाहिँ नि तपाईँको चाहिँ नि होइन एउटा सानो उपचार गर्न नसकेर अकालमा मरिरहेका छौँ कि छैनौँ भन्नु त? हो, अस्पताल गयो, पहुँचवाला छौँ भने मात्रै ठिकै छ, ठिकै छ, त्यहीँ बस्नु। हामी अस्पताल जान्छौँ, पहुँचवाला छ भने उपचार हुन्छ, नत्र हेरिँदैन हामीलाई, हेरिन्छ है। ती कुराहरूको तपाईँको चाहिँ अन्त्य यदि गर्ने हो भने यो श्रम संस्कृतिले मात्रै गर्न सक्छ, हर्क साम्पाङ उसको टिमले मात्रै गर्न सक्छ। तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, नपत्याउनु पनि पाउनुहुन्छ, केही छैन, तर म भन्छु हामीलाई विश्वास गर्नुहोस्, यो चिज छ है। यो कुरामा हामी दिनरात बहस गर्न सक्छौँ, तर बहसले मात्रै पनि केही पनि हुँदैन, काम गरेर हामीले देखाउँछौँ। काम गर्ने ठाउँमा चुनाव चिन्ह माटोलाई पुर्याइदिनुहोस्। चुनाव चिन्ह माटो है, तपाईँको अन्जुलीमा रहेको तपाईँको देशको कटारीको माटो, यो चुनाव चिन्हमा तपाईँहरूले भोट हाल्नुहोस्। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, हामी यो देशलाई धोका दिँदैनौँ है। ल ठिक छ, उहाँहरू म जति बोल्न सक्नुहुन्न भने पनि मलाई हेरेर भोट हाल्नुहोस् है। मसँग छ भिजन, मसँग छ देशभक्ति, म बनाउन सक्छु यो देशलाई है। अरूले कि त देश बनाउन चाहँदैन, चाहनै छैन, कि त देश बनाउन सक्दैन, क्षमतै छैन, कि त देश बनाउन जान्दैन, तरिकै थाहा छैन। श्रम संस्कृतिको सरकार आएपछि यो देशमा कोही मान्छे तपाईँको छैन फुर्सदमा हुनेवाला छैन। हामी त्यसरी कामको मेलो निकाल्छौँ। सबैले काम गरिरहेको हुनेछन्। काम गर्नु भनेको के हो त भन्दाखेरि आर्थिक विकास हुनु हो, किन भन्नु त? हामी विदेश गएर पैसा कमाउँछौँ भन्छौँ नि, पैसा के रुखमा फलिरहेको हुन्छ? त्यहाँ गएर हामीले श्रम गर्छौँ। विदेशमा चाहिँ श्रम गर्नु हुने, अनि स्वदेशमा चाहिँ श्रम गर्नु नहुने, श्रम गर्नै नहुने, श्रमिकलाई हेला होचो गर्नुपर्ने भन्ने कारण के छ र? छ र? यी सारा कुराहरू बजार व्यवस्थापनदेखि लिएर हरेक कुराहरूलाई ध्यानमा राखेर हामी यो देशको आर्थिक विकासमा जुट्नेछौँ है। यो देशको मान्छेसँग के खाउँ के लाउँको स्थितिमा तपाईँको छैन बाँच्नुपर्ने बाध्यता हुने छैन। यहाँहरू सबैजनालाई म वचन दिन्छु, हामी यो देशमा आर्थिक विकास गर्छौँ। आर्थिक विकास भयो भने मात्रै तपाईँको गोजीमा पैसा हुन्छ क्या। आर्थिक विकास नभएकै कारणले गर्दा हामी सबै बेरोजगार छौँ। यहाँ उभिएको हामी लगभग लगभग म तपाईँको ग्यारेन्टी दिन्छु 98% हामी बेरोजगारै छौँ होला यहाँ, होइन? काम छैन, काम छैन है, कसैसँग कामै छैन होइन? खेतबारी छ, फेरि त्यहाँ जानु मन लाग्दैन होइन? खेतबारी यसो गयो भनेदेखि त फेरि साथीले गिजाइहाल्छ नि त होइन? अनि ए अपमान गरिहाल्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा कामको खाँचो छ, यो देशमा श्रमको खाँचो छ। श्रमको परिकारहरू हुन्छन् थुप्रै होइन, ती सम्पूर्ण परिकारका तपाईँको चाहिँ श्रमका प्रकारहरू हुन्छन्, ती प्रकारहरूका तपाईँको चाहिँ हामी विकास गरेर देशलाई उन्नतितर्फ लैजानेछौँ। धेरै कुरा म राख्न चाहन्न, अन्यत्र पनि हाम्रो चाहिँ कार्यक्रम रहेको कारण यति भन्न चाहन्छु, तपाईँहरूले श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा भोट हालिदिनुहोस्। यो देश बनाउनु पर्छ हामीले है। मैले अघि भने छिमेकी मुलुकहरूलाई हेर्दाखेरि कहाँदेखि कहाँ पुगिसके, तर हामी हेर्दाखेरि, हामीले आफूलाई हेर्दाखेरि माया लाग्दो स्थिति छ। केटाकेटी पढाउन सक्ने स्थिति छैन हाम्रो, छ त है? स्कुलको फी महँगो न महँगो, हरेक कुरा महँगो, गोजी छानो छैन पैसा, ब्याङ्कहरू छैन, चल भाइ विदेश भयो, विदेश गयो, अकालमा मरेर आउनु पर्ने होइन, बर्बाद स्थिति छ। त्यसले गर्दाखेरि यो बर्बाद स्थितिबाट यदि यो देशलाई उभ्याउने हो भने, उठाउने हो भने श्रम संस्कृतिको विकल्प नरहेको कुरामा जानकारी गराउन चाहन्छु। अन्त्यमा सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरू आफैले निर्णय गर्नुहोस्, म जबरजस्ती गर्दिनँ। मैले भन्नुपर्ने कुरासम्म मैले भनेको हो। अब तपाईँहरू आफैले निर्णय गर्नुहोस्। यदि यो चन्द्र सूर्य अङ्कित झन्डा हाम्रो भूमिमा सधैँभरि फहरिरहोस् भन्ने यदि लाग्छ भने चुनाव चिन्ह माटोलाई सम्झेनु। यदि आफ्नो नानीहरूको भविष्य, आफू त साउदी कतारमा के अरे तपाईँको चाहिँ समय बिताएर आइयो, अथवा त आफ्नो त तपाईँको चाहिँ त्यो खालको उमेर हामीले चाहिँ बिताएर गयौँ, तर यो देशमा हाम्रा नानीहरू +2 पुगिसकेपछि कहाँ जाने, कसरी जाने, घर पो जागटी राखेर जाने कि जग्गा पो बेच्ने कि भन्दै कि तपाईँको भविष्य खोज्दै बालुवाघारीमा होइन तपाईँको छैन विदेशमा जानु नपरोस् भन्ने खालको यदि देश हामीलाई बनाउनु छ भने चुनाव चिन्ह माटो। हामीसँग जे भिजन छ, जे संकल्प छ, जे सपना छ र जे हुटुटी छ नि, यो अरूसँग छैन। म त यो देशलाई 24 घण्टा काम गरिरहेको देश भएको देख्न चाहन्छु, त्यस्तो देश बनाउन चाहन्छु म है। 24 घण्टा काम गरिरहनुपर्छ, 24 घण्टा। एकछिन आराम गर्ने, उठ्ने काम गर्ने, एकछिन आराम गर्ने, उठ्ने काम गर्ने है, हो कि भन्नु न? त्यो खालको देश हामीले बनाउनुपर्छ। यदि त्यो खालको देश बनाउने हो भने हर्क साम्पाङलाई तपाईँहरूले यो देशको नेतृत्व बनाउनुपर्छ। मलाई नेतृत्व बनाउने हो भने उहाँहरूलाई पनि भोट हाल्नुपर्छ। म एक्लै जितेर नेतृत्व बन्न सक्दिनँ। त्यसो भएको कारणले बलराज राईलाई तपाईँहरूले भोट हाल्नुहुन्छ है, टङ्क प्रसाद निरौला सरलाई भोट हाल्नुहुन्छ समानुपातिकमा। अब तपाईँ गाउँ गाउँ जानुहोस्, ठाउँ ठाउँ जानुहोस् र तपाईँहरूले अब अहिलेदेखि नै लागिहाल्नुहोस्। लागिराख्नु भएको छ होला, मलाई विश्वास छ। अझै धेरै 10 गुणा लाग्नुहोस् है। चुनाव चिन्ह माटोमा भोट हाल्ने होइन, ओहिराउनुपर्छ, भएभरको ओहिराउनुपर्छ। हाल्ने भनेको चाहिँ यसो हुनसक्छ कि भएभरको भोट श्रम संस्कृतिमा ओहिराउनुहोस् है। तपाईँ जुनसुकै पार्टीको हुनुहोस् त मतलब भएन, देश तपाईँलाई चाहिएको छ भने श्रम संस्कृति मात्रै हो। अन्त्यमा एउटा कुरा मैले इन्टरभ्यूमा भनिरहेको कुरा दोहोऱ्याएर जान्छु। यदि श्रम संस्कृतिको सरकार बनेन भने यो देश विदेशीले नै चलाउँछ। यो देश हामीले चलाउने कि विदेशीले? यदि त्यसो हो भने यो माटोमा उम्रिएको पार्टी, यो माटो बोक्ने पार्टी, माटोको विचार बोक्ने पार्टी, चुनाव चिन्ह अञ्जुलीको माटो, श्रम संस्कृतिको पार्टी, त्यो पार्टीको तपाईँ चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जिन्दगी भारी छ है। धेरै कुरा राखिसके, बुझ्नेलाई इसारा काफी छ, बुझिसक्नु होला होइन, नबुझ्नेलाई के अरे जिन्दगी भारी छ। यति भन्न चाहन्छु, यहाँहरू सबैको शुभ रहोस् भन्दै यसपालिको तपाईँको चुनावमा हामी सबैको जित हुन सकोस्, नेपालको जित हुन सकोस्, हाम्रो भविष्यको जित हुन सकोस्, हाम्रो चन्द्र सूर्य अङ्कित झन्डाको जित हुन सकोस्, यो देशको माटोको जित हुन सकोस् भन्दै बिदा हुन्छु। नमस्कार, जय माटो, जय देश।
फोटो अहिले समय छैन।